ད་ཛ་དེ་དེ་ར་ཅེ་བ་ཅུམ་པ་ལ་སྐྱེ་དང་ཉེ་བར་འཆི་བ་ཀུན་མཁྱེན་ནས། དུ་དང་བ་པའི་སོན་དུ་ཡེ་ཤེས་གྲུབ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཀུན་འབྱུང་བརྗོད་པར་ཤོག། ད་ཛ་དེ་དེ་ར་ཅེ་བ་ཅུམ་པ་ལ་ཉེ་བར་འཆི་བ་ཀུན་མཁྱེན་ནས། དུ་དང་བ་པའི་སོན་དུ་ཡེ་ཤེས་གྲུབ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཀུན་འབྱུང་བརྗོད་པར་ཤོག། ད་ཛ་དེ་དེ་ར་ཅེ་བ་ཅུམ་པ་ལ་སྐྱེ་དང་ཉེ་བར་འཆི་བ་ཀུན་མཁྱེན་ནས། དུ་དང་བ་པའི་སོན་དུ་ཡེ་ཤེས་གྲུབ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཀུན་འབྱུང་བརྗོད་པར་ཤོག། ཨུ་རྒྱན་ཡུལ་གྱི་ཉུ་ཉ་ཙམ་པདྨ་གེ་སར་སྡོང་པོ། ཡ་ཚང་མཛོད་ཀྱི་དངོས་གྲུབ་ནི། པདྨ་འབྱུང་གནས་ཞེས་སུ་གྲགས། གུར་དུ་མཁའ་འགྲོ་མང་པོས་བསྐོར། བགེགས་ཀྱི་རྗེས་སུ་བདག་སྒྲུབ་ཀྱི། བྱིན་གྱིས་རློབས་ཤིག་གཤེགས་སུ་གསོལ། གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། དུས་གསུམ་སངས་རྒྱས་གུ་རུ་རིན་པོ་ཆེ། དངོས་གྲུབ་ཀུན་བདག་བདེ་བ་ཆེན་པོའི་ཞབས། བར་ཆད་ཀུན་སེལ་བདུད་འདུལ་དྲག་པོའི་རྩལ། གསོལ་བ་འདེབས་སོ་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། ཕྱི་ནང་གསང་བའི་བར་ཆད་ཞི། ལྷག་དང་བསམ་པ་ལྷུན་གྱིས་འགྲུབ་པར་བྱིན་གྱིས་རློབས། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། हामीलाई लाग्ने दशा। जय कुने गुन्डे घोताने दाजुभाइ परिवार।
दिएर जम्मा राशि 1 लाखको पुर्याउनु भएको छ। उहाँहरूलाई संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद छ। र अगाडि आएर चाहिँ नि धन्यवाद। र रकम हस्तान्तरण गरिदिनु। यस पछाडि नेपाल स्टारका हाम्रा एलिना गुरुङज्यूबाट 10,000 चाहिँ नि संस्थालाई प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
भएका पितृहरूको आत्माप्रति हाम्रो हार्दिक श्रद्धाञ्जली र उहाँका परिवारप्रति समवेदना प्रकट गर्दछौँ। ल, धन्यवाद।
यसरी युके संस्थालाई एउटा, उहाँलाई व्यक्ति अध्यक्षलाई एउटा र त्यस अन्तर्गत त्यहाँ कार्यरत महिला विभाग, त्यसका प्रमुख श्री चन्द्रकुमारी गुरुङलाई समेत थान्का उपलब्ध संस्थाको तर्फबाट गराउने हाम्रो कार्यक्रम छ। र
आनन्द भइयो चाहिँ क्या हो? दाइ, सुरु गर्दै गर, म गर्दा गर्दै गर्नुहुन्छ, गर्दै गर।
हामीलाई धेरै सजिलो पनि छ वास्तवमा भन्ने हो भनेदेखि हाम्रो आफ्नै खेतीपाती छ, आफ्नो घर छ, तर चाहिँ विदेशमा गएर एउटा डेभलप कन्ट्रीमा गएर यसरी चाहिँ नि आफूले चाहिँ नि मेहनत गरेर कमाएको रकममध्ये यसरी चाहिँ नि हाम्रो संस्थालाई, हाम्रो कुलपुत्रहरूलाई, हाम्रो चाहिँ नि अर्गनाइजरहरूलाई हामीले पनि केही गरौँ भनेर जुन रकम छुट्याउनु भएर चाहिँ नि आज हाम्रा भतिज क्याप्टेन पीताम्बर गुरुङज्यू हाम्रो सामु प्रकट हुनुभएको छ। निश्चितै यो चाहिँ के भनेदेखि ठुलो अवसर हो र चाहिँ यति ठुलो रकम विदेशबाट चाहिँ एकमुष्ट रूपमा हाम्रो संस्थालाई चाहिँ प्राप्त भएकोमा हामीले निश्चित रूपमा चाहिँ हाम्रा अध्यक्षज्यू, त्यस्तै प्रकारले महासचिव इन्द्र घोतानेज्यू र चाहिँ चन्द्र देवी हो जस्तो लाग्छ मलाई, महिला चेली, उहाँले जुन चाहिँ मेहनत गर्नुभयो र चाहिँ बेलायतमा रहेका जति पनि चाहिँ नि हाम्रा पार्टिसिपेन्ट्सहरू, हाम्रा कुलपुत्रहरू, कुलपुत्रीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि मैले धेरै धेरै चाहिँ नि धन्यवाद भन्न चाहन्छु। मतलब चाहिँ नि पुरा संसार चाहिँ नि राज्य गरेको चाहिँ नि ब्रिटिस गभर्मेन्टले उसले चाहिँ कुनै जमानामा नेपालीहरूमध्ये गुरुङ, मगर, राई, लिम्बूलाई चाहिँ नि सेलेक्ट गरेर जुन भर्ना गरे, हामीसँग चाहिँ 200 वर्ष पनि नाघिसकेको छ। 200 वर्षभन्दा बढीको चाहिँ नि इतिहास हामीसँग छ। भाटभटेनी जस्तो चाहिँ नि सुपर मार्केट तयार गरेर र चाहिँ नि हाम्रो चाहिँ नि एउटा यो संस्थालाई चाहिँ नि मैले एउटा चाहिँ एउटा विशाल घर नै बनाइदिन्छु, जुन घरमा एउटा चाहिँ नि बुद्धको चाहिँ नि मन्दिर हुनेछ। कुनै ठाउँमा चाहिँ नि अब हाम्रो संस्कृति, हाम्रो चाहिँ नि परम्परा, हाम्रो वेशभूषा, हाम्रो चाहिँ नि भाषाको एउटा चाहिँ नि लाइब्रेरी हुनेछ र चाहिँ नि सम्पूर्ण 500 मान्छे पनि अटाउन सक्ने घर बनाइदिन्छु भन्ने व्यक्तित्व जो नेपालको चाहिँ नि अग्रणी चाहिँ नि सुपर स्टोरमा चाहिँ अग्रणी भूमिका गर्नुहुन्थ्यो, त्यो व्यक्तिलाई आज चाहिँ के भने नेपाल सरकारले एउटा चाहिँ भनौँ न विभिन्न केस लगाएर अहिले चाहिँ नि अब प्रहरी हिरासतमा हुनुहुन्छ।
निश्चितै एउटा चाहिँ के छ भनेदेखि इमान्दार भएर मलाई चाहिँ नि कन्फर्म छ कि मिनबहादुर गुरुङले कुनै पनि एक पैसा हाम्रो देशभन्दा बाहिर लगेर उसले राखेको छैन र चाहिँ नि भोलि जेल परे पनि नेल परे पनि नेपालकै जेलमा चाहिँ नि उनी बस्नको लागि तयार छन्। त्यस्तो व्यक्तित्व जो कि अरबौँको उसको सम्पत्ति छ, त्यस्तो व्यक्तिलाई चाहिँ नि अब कस्टडीमा राखेर चाहिँ नि अहिले चाहिँ इन्भेस्टिगेसन गरिराखेको अवस्था हुँदाखेरिमा यसलाई कसरी चाहिँ नि हामीले चाहिँ नि अब उहाँलाई चाहिँ नि कसरी रिलिज गर्न सकिन्छ त भन्ने सन्दर्भमा भोटाने हाम्रो चाहिँ नि परिवार कुलपुत्रहरूले धेरै मेहनत गरे।
र साइँलोले जेठो दाइहरूलाई सेवा ढोक, बाबालाई सेवा ढोक र साइँलाले छोरा पर्ने, बुहारी पर्नेहरू सबैलाई मेरो तर्फबाट शुभ आशीर्वाद। मैले धेरै नाउँ लिन चाहन्न। हाम्रो कुलपुत्रहरू, भोटानेको रगतहरू आज यो समारोहमा उपस्थित भएका छन् र हाम्रा सन्तानहरू बहादुर छन्, सक्षम छन्, तागतदार छन्, तर अझसम्म पनि हामी एकता हुन सकेका छैनौँ। एकता हुनु हो भने असम्भव कुरो केही छैन। रामायणमा भन्थ्यो, एउटा हनुमानले पृथ्वी बोकेर लग्यो भनेर मैले रामायणमा सुनेको छु भने हाम्रा यत्र यत्र भोटाने दाजुभाइहरूले असम्भाव्य कुराहरू केही छैन, सम्भव छ, तर हिम्मत र साहस दिनुपर्छ। गुरुङको सन्तान, यसको पावर कति छ त, यसको शक्ति कति छ त भन्दाखेरि।
Thank you very much हाम्रो महासचिवज्यू। आदरणीय हाम्रो पण्डित भन्ते भोटाने नेपाल समाजको अध्यक्ष विश्व भाइ, सबैको नाम अलि मलाई सबै कन्ट्याक्ट गर्दै समग्रमा तपाईँ सबभन्दा पहिले चाहिँ जस आजको यो प्रोग्रामको लागि एकदम धेरै धेरै thank you. अनि भविष्यमा हाम्रोतिरबाट अझै के हेल्प चाहिन्छ भने हामीले डेफिनेटली गर्नेछु। काकाले अघि एमाउन्ट 51 लाख समथिङ हामीले उठाएको उहाँले सुनाउनु भयो। स्टिल आउँदैछ। आज बिहान अनि हिजो पनि दुई तिनजनाले मलाई फोन गरेर हामी पनि कन्ट्रिब्युट गर्न माग्छौँ भन्नुभएछ। गर्दाखेरि स्टिल मलाई आशा छ, 6-7 लाख अझै बाँकी छ उठाउनु। हामी त्यो उठाइसकेपछि अहिले जति पनि हामीले चेक बुझाएको छौँ, त्यो चाहिँ उठिसकेको पैसा हो, रकम हाम्रो हातमा आइसकेको रकम हो। अझै हामीले चाहिँ युकेमा 5-6 लाख अझै उठाउँदैछौँ। त्यो उठाएपछि त्यसमा चाहिँ अझै चाहिँ थपिनेछ त्यसमा गर्दाखेरि। अनि फ्युचरमा पनि अझै चाहिन्छ भने हामीले चाहिँ म ट्राई गर्छु, हामीले चाहिँ उठाउँदै गर्छु यसको लागि। अर्को कुरा, सब दुःखको घडी भनौँ, हाम्रो यो भवनको लागि हाम्रो मिन दाइले यति बाचा गर्नुभयो, एकदमै उ भयो। सानो अब यस्तो घटना घटियो। जस हाम्रोतिरबाट अब हामीले एकदमै अरू केही गर्न सक्दैन। प्रार्थना गर्ने हो भगवान्सँग, बुद्ध भगवान्सँग प्रार्थना गर्ने हो, सरकारलाई प्रेसर गर्ने हो हाम्रोतिरबाट। त्यही कारण चाहिँ हामीले चाहिँ अब यो भोटाने भन्ते युके परिवारको तिर यहाँ सानो हामीले प्रेस विज्ञप्ति निकालेको छु। मैले यहाँ प्रिन्ट गरेर चाहिँ एक कपी हाम्रो अध्यक्षज्यूलाई दिन्छु। अनि यो म पढ्न लाग्यो भने अब दिनै जान्छ। गर्दाखेरि यो आजभित्र हामी चाहिँ फेसबुक अनि तपाईँहरूको भाइबर अनि युकेको, हाम्रो युके खबर युकेमा पनि हामीले हाल्ने विचार गरेको छु। गर्दाखेरि यो जति पनि यो प्रेस विज्ञप्ति चाहिँ आज म चाहिँ हाम्रो अध्यक्षज्यूलाई चाहिँ दिन चाहिँ यहाँ उहाँलाई चाहिँ रिक्वेस्ट गर्छु। नेपालले गरिरहेको छ अहिले उहाँको लागि, मिन दाइको लागि हाम्रो सपोर्ट चाहिँ 100% छ भने हामी आउँछौँ। केही अब तपाईँले प्रदर्शन गर्ने छ, केही गर्ने छ, युकेबाट मान्छे आउनु पऱ्यो भने हामी डेफिनेटली, मैले अस्ति कुरा गरेको, हामी जान्छु दाइ, हामी चाहिँ डेफिनेटली जान्छु भनेर उहाँले भन्नुभएको छ। गर्दाखेरि त्यसको लागि पनि हामी तयार छौँ। केही सपोर्ट चाहिन्छ भने युकेबाट चाहिँ हामीले डेफिनेटली गर्नेछौँ। लास्टली, मेरो कुरा चाहिँ हाम्रो भोटाने समाज भविष्यमा राम्रो होस्। अहिलेसम्म चाहिँ 32वटा हाम्रो संस्था छ, भोटाने समाजहरू छ होल नेपालभरि प्लस युकेमा। अनि हाम्रो काम चाहिँ सबै भोटानेलाई वर्ल्ड वाइड जोइन गर्ने हो। इन्डियासँग पनि अब हाम्रो सिक्किमबाटसँग पनि अलिकति भइरहेको छ, अमेरिकाबाट भइरहेको छ, उहाँहरूले जोइन गर्छ। मैले पछि चिज काकासँग लिएज गरेर उहाँहरूको कन्ट्याक्ट दिएर उहाँहरूले पनि हामीले कन्ट्रिब्युसन गर्छु भनेर मलाई फोन गरेको थियो। गर्दाखेरि सायद अमेरिकाबाट पनि अलिकति तपाईँहरूको कन्ट्रिब्युसन चाहिँ यसको चाहिँ आउनेछ। यो सानो कन्ट्रिब्युसन हाम्रो युकेको तिरबाट तपाईँहरूले स्वीकार्नुभयो, त्यसको लागि एकदम धेरै धेरै Thank you, धेरै धेरै धन्यवाद। अझै पनि अलिअलि अझै आउनेछ, त्यति बाचा गर्दै अब भविष्यमा अब चाहिँ ठुलो हाम्रो मिन दाइलाई घर बनिसकेपछि हाम्रो युकेबाट ठुलो ग्रुप आउनु चाहिँ उहाँहरू हामीले चाहिँ एकदमै प्लान गरिसकेको छु। यहाँ आएर चाहिँ त्यो भवनको उद्घाटन एकदम भव्यताको साथमा युकेबाट, हङकङबाट, क्यानाडाबाट, अमेरिकाबाट सबैबाट मान्छे आउँछ, हाम्रो भोटानेहरू आउँछ। अनि त्यो प्रोग्रामलाई चाहिँ एकदमै जोरसोरको साथ चाहिँ हामीले गरेको छ। त्यसको लागि चाहिँ यहाँ विश्व भाइलाई एकदम गुड लक। भविष्यमा चाहिँ हामी त्यो छिटै त्यहाँ त्यो भवनमा चाहिँ भेट्न पाओस्, त्यति भन्दै मेरो सानो कुरा यहीँ सिद्ध्याउँछु। Thank you so much.
डाक्टर साहबहरू, हाम्रो आदरणीय भीम दाई, मेजर छानबहादुर दाई, त्यसै गरेर आजको कार्यक्रम संयोजक आदरणीय दाई चिजबहादुर दाई लगायत आजका सम्मानित हाम्रा छोरी ज्वाइँहरू, हाम्रा चेलीहरू, भान्जा भान्जीहरूमा म हार्दिक हार्दिक नमस्कार गर्न चाहेँ। त्यसै गरी यस संस्थाका वरिष्ठ उपाध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, त्यसै गरी वरिष्ठ व्यक्तित्वज्यूहरू, यस संस्थाका आदरणीय मान्यवर आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा म केन्द्रको तर्फबाट हार्दिक हार्दिक स्वागत तथा हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। धेरै कुरो आइसकेको छ,